नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी नेपालको सामुदायिक वनका विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। नेपालमा विशेष गरी सामुदायिक वनको अवस्थाको विषयमा, यसका सम्भावनाका विषयमा अनि चुनौतीका विषयमा रहेर पनि छलफल गर्नेछौँ। विशेष गरी सामुदायिक वनहरूले हामीलाई परेका हामीलाई फाइदाहरू थुप्रै पुर्याइरहेका छन्। सामुदायिक वनको प्रयोग पनि नेपाली जनताले गरिरहनु भएको छ। चुलो चौकादेखि लिएर घर बनाउनेदेखि लिएर यावत विषयमा पनि हामीलाई वनको आवश्यकता पर्छ। तर हरियो वन नेपालको धन भने जस्तै यो वनको महत्त्व, वनको औचित्य, वनको संरक्षण सुरक्षाका विषयमा त्यति बहस भने भएको पाइँदैन। आज हामी विशेष गरी नेपालमा रहेका ती वनहरूका, ती सामुदायिक वनहरूको अवस्था के छ त, ती वनहरूलाई संरक्षण गर्दै वनबाट लिन सक्ने उपभोक्ताहरूसँग कसरी जोड्न सकिन्छ, प्रत्यक्ष हामीले फाइदा कसरी पुर्याउन सक्छौँ अनि एउटा बिरुवा रोप्नको लागि वनलाई एउटा विकास र विस्तार गर्नको लागि राज्यको तहबाट सामुदायिक स्तरबाट भइरहेका प्रयासका विषयमा पनि आज छलफल गर्नेछौँ। यिनै विषयवस्तुमा छलफल गर्नको लागि आज हामीले बोलाएका छौँ। सामुदायिक वनका केन्द्रीय सदस्य हुनुहुन्छ र सँगसँगै नेकपा एमालेका नेता र किर्तिपुर नगरपालिकाका पूर्व उपप्रमुख पनि हुनुहुन्छ सरस्वती रिजाल खड्काज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब एकदमै यो विषय ओझेलमा परेको छ, मिडियाले पनि त्यति नउठाएको होइन यो वनका विषयमा के, त्यसमा पनि सामुदायिक वन।
हजुर,
वर्तमान अवस्थामा तपाईँले विगतदेखि काम गर्दै आउनु भएको छ वनको सवालमा होइन, पैरवी गरि नै रहनु भएको छ। नेपालमा सामुदायिक वनको वर्तमान अवस्था कस्तो छ?
अब सामुदायिक वनको विषय चाहिँ ओझेलमा पर्ने भन्ने कुरा त हुँदै होइन, किन भन्दा वनबाट चाहिँ जुन अक्सिजन हुन्छ, बहसका कुरा।
हजुर हजुर, बहसका कुरा गर्न खोजे।
हजुर, अब वनबाट अक्सिजन नहुने भने त हामीले रुख बोट बिरुवाबाट अक्सिजन नपाए हामी बाँच्नै सक्दैनौँ।
हजुर,
सबैभन्दा महत्त्वपूर्ण हामीलाई अक्सिजन दिने भनेको त बोट बिरुवा नै हो, वन जङ्गल नै हो। त्यो भएको कारणले अब अहिलेको वर्तमान अवस्थालाई हेऱ्यो भने नेपालमा चाहिँ 22,000 भन्दा धेरै सामुदायिक वनहरू छन्। त्यसमा 31 लाखभन्दा बढी घरधुरीहरू चाहिँ त्यो भित्र रहेर चाहिँ जुन लाभान्वित छन् भन्दा सबै नेपालीहरू चाहिँ त्यो भित्र रहेको अवस्था चाहिँ छ। किन छन् भन्दा 22,000 भन्दा बढी सामुदायिक वनहरू छन्, त्यसमा 31 लाखभन्दा बढी घरधुरीहरू चाहिँ त्यो सामुदायिक वनभित्र चाहिँ रहनुभएको अवस्था चाहिँ छ।
30,000 नेपाली नागरिक लाभान्वित हुनुहुन्छ वनबाट। हजुर, हजुर
र त्यसरी अब हेर्दाखेरि अहिले 22,000 भन्दा धेरै सामुदायिक वनहरू भएको नेपालमा सामुदायिक वनलाई चाहिँ वनको देशको रूपले पनि नेपाल चाहिँ चिनिन्छ।
हजुर,
थुप्रै अवार्डहरू पनि पाइसकेको अवस्था छ नेपालले, किन सामुदायिक वनको कै कारणले गर्दाखेरि पहिचानको हिसाबले चाहिँ नेपाल सामुदायिक वनको देश हो भनेर पनि चिनिन्छ।
एउटा पहिचानको हिसाबले। हजुर,
र रह्यो कुरा भन्छन् हामीले वनै वनको देश पनि भन्छन्।
वनै वनको देश पनि भन्छन् नेपाललाई होइन? हजुर,
र सामुदायिक वन जोगाउनको लागि भनेको चाहिँ जसले चाहिँ एकदमै समुदाय स्तरदेखि चाहिँ त्यसलाई चाहिँ जोगाइराखेको छ। र विशेष गरेर एउटा नागरिक सङ्गठन छ सामुदायिक वन भनेको, एउटा सामुदायिक वन उपभोक्ताको जुन समूह छ त्यो भनेको एउटा नागरिक सङ्गठन हो। त्यो नागरिक सङ्गठनभित्र चाहिँ सबै किसिमका व्यक्तिहरू, सबै विचार, सबै समुदाय, भूगोलका सबैजना जोडिन सक्ने एउटा चाहिँ एउटा साझा चौतारी हो। त्यो साझा चौतारीभित्र चाहिँ त्यसको संस्कृति छ, आफ्नै आफ्नै किसिमको पहिचान छ, आफ्नै किसिमको चाहिँ नि जुन सभ्यता छ, त्यसले नेपालको पहिचानै त्यही हो।
हजुर हजुर हजुर,
त्यही भएको कारणले सामुदायिक वनको स्थितिका बारेमा भन्दा मैले यति नै कुरा राख्छु।
सामुदायिक वन हराभरा, सामुदायिक वनको संरक्षण होइन, सामुदायिक वन जति हामीलाई चाहिनुपर्ने हो नि त्यो छ, पर्याप्त छन्।
हजुर, पर्याप्त छन्।
रोप्ने काम पनि हुन्छ, वनलाई वृद्धि गर्ने, विकास गर्ने, रोप्ने।
विकास गर्ने काम पनि भइराखेको छ, रोप्ने काम पनि भइराखेको छ।
हजुर
र जुन चाहिँ नि अब नेपालमा वन जङ्गलहरू पहिला त सामुदायिक वन थिएन नि त, त्यो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ नि यो 49 सालभन्दा पछि नै सामुदायिक वनहरूलाई चाहिँ बनाइयो।
हजुर,
त्यो बनाउनुको कारण भनेको चाहिँ समुदायलाई नै वन जङ्गलहरू हस्तान्तरण गर्यो तत्कालीन बेला सरकारले। त्यो किन गर्यो त भन्दा समुदायलाई हस्तान्तरण गरेर नजाँदाखेरि वनहरू संरक्षण हुन सकेनन् भनेर समुदायलाई हस्तान्तरण गरिएको हो। त्यसकारण समुदायले त्यसको संरक्षण गर्ने, उपभोग गर्ने, संवर्धन गर्ने सबै काम चाहिँ उपभोक्ता समूहले गर्छन्। त्यसरी चाहिँ जुन संरक्षण गर्दै आउने भित्र चाहिँ विशेष गरेर त्यसमा महिला, दलित, जनजाति, पिछडिएका वर्गहरू जो छन् उसले बढी त्यसको हकहितको लागि पनि काम गरेको छ, संरक्षण गर्ने काम पनि गरेको छ।
हजुर
त्यहाँका समुदायले घाँस दाउरादेखि लिएर होइन पानीका स्रोतहरू, मुहानहरू त्यही भित्र पनि छन्, सबै जनजीवनसँग चाहिँ काठहरू पनि त्यहीँ छन्।
हजुर, घर बनाउने काठहरू पनि त्यहीँबाट ल्याउने होला। हजुर,
योभन्दा चाहिँ हामीले नेपालले दिगो विकासको कुरा गर्छ। दिगो विकासको लक्ष्य चाहिँ सन् 2030 मा पुरा गर्ने उद्देश्य लिएको छ। त्यो उद्देश्य पुरा गर्नको लागि चाहिँ त्यही दिगो विकासको लक्ष्यभित्र नै रहेर सामुदायिक वनले पनि काम गरिरहेछ।
अह।
भनेपछि विकास र समृद्धिलाई हामीले पुरा गरेर जान्छौँ भने सामुदायिक वनलाई अलग राखेर हामीले विकास र समृद्धि पुरा गर्न सक्दैनौँ। त्यही कामको लागि हामी सँगसँगै त्यही विकास र समृद्धिलाई पुरा गर्नुपर्छ भनेर अभियानमा लागेका हामीहरू यो सामुदायिक वनको माध्यमबाट पनि पुरा गर्न सक्छौँ भनेर त्यो अभियानमा पनि सँगसँगै छौँ।
अह। हजुर। सामुदायिक वन र उपभोक्ता बीचको सम्बन्ध चाहिँ कस्तो पाउनु भएको छ? तपाईँ केन्द्रीय सदस्य हुन्छ, पैरवी गरिरहनु भएको छ होइन, वनलाई संरक्षण गर्नुपर्छ भनेर कस्तो पाउनुभयो? फाइदा पनि लाभान्वित छन् कि छैन? सँगसँगै कतिपयले पनि भन्नुभएको छ उपभोक्ताले एउटा फाइदा लिने नाममा वन जङ्गल काटिएका, विनाश गरेका, मासिएका कुराहरू पनि आउने गरेका छन् होइन?
उपभोक्ताहरूको जुन उपभोक्ता समुदायको हित विपरीतका निर्णयहरू केही केही निर्णयहरू भएका छन् होइन।
हजुर।
केही निर्णयहरू चाहिँ उपभोक्ता निजी क्षेत्रहरूले लगानी गर्ने कुरा भयो, सरकारले नै आफैले चाहिँ नि कुनै कुनै ठाउँमा चाहिँ होइन संरचनाहरूगत बनाउने कुराहरू भयो। ती कुराहरूमा चाहिँ समुदायका जुन चाहिँ समुदायको विचारहरूलाई नलिकन बनाउने कुरा भनेको गलत हो। तर समुदायको विचार, त्यहाँको उपभोक्ता समूहका विचारहरूलाई समेटेर उहाँहरूले पनि लाभ लिने गरी, अधिकतम लाभ लिने गरी गर्ने कुरालाई त्यसलाई सामान्यतया राम्रो नै मान्नुपर्छ।
हजुर।
त्यो कुराहरूमा चाहिँ फाइदा चाहिँ उपभोक्ताहरूले फाइदा लिनु भएको छ।
भने फाइदा चाहिँ लिनु भएको छ है उपभोक्ताहरूले? अह।
वनबाट त हामी सबैले फाइदा लिएका छौँ। हामी जो गाउँमा बस्छौँ, सहरमा बस्छौँ, जुनसुकै ठाउँमा बस्छौँ, त्योबाट त हामीले अरू केही चिज लिएनौँ भने नि अक्सिजन त लिएका छौँ नि। त्यो भएको कारणले चाहिँ फाइदा लिएका छौँ।
एकदम हजुर।
तर प्रत्यक्ष फाइदा र अलिकति उसको फाइदा भन्ने कुरा हो होइन, अप्रत्यक्ष रूपमा।
अलिक फरक।
किन भन्दा मान्छेले अक्सिजन लिन्छ भन्दाखेरि उसले अप्रत्यक्ष रूपमा सोच्ला, तर हुन त प्रत्यक्ष नै हो।
अह।
तर के चाहिँ सोच्ला भन्दा घाँस दाउरा लिँदाखेरि चाहिँ उसले नजिकबाट लिएको फाइदा सोध्छ र घाँस दाउरा गाईबस्तु पाल्नेलाई मात्र वन जङ्गल चाहिएको होइन नि, हामीले कार्बन सञ्चितको लागि पनि वन जङ्गल चाहिएको छ।
अह।
त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ वन जङ्गलहरूको संरक्षणमा उपभोक्ताहरूको एकदमै योगदान छ। जो वन क्षेत्रको नजिक बस्नुहुन्छ उहाँहरूको चाहिँ असाध्यै ठुलो योगदान छ त्यसलाई संरक्षण गर्नको लागि। उपभोक्ता समूहहरूको योगदान छ। त्यो उपभोक्ता समूहहरूले संरक्षण गरेका कारणले नै आज हामीले ढुक्कसँग चाहिँ अक्सिजन लिएर हामी चाहिँ नि जहाँ बसिरहेछौँ त्यो उपभोक्ताभित्र त कोही न कोही हजुर पनि पर्नुहुन्छ, म पनि पर्छु, अर्को व्यक्ति पनि पर्नुहुन्छ, हामी सबैजना पर्छौँ नि उपभोक्ताभित्र।
हजुर। अह। हजुर। हजुर हजुर। अह।
त्यो भएको कारणले जुनसुकै ठाउँबाट पनि हामी उपभोक्ता त हौँ। किन उपभोक्ता हौँ भन्दा घाँस दाउरा चलन जसले गर्छ त्यो मात्र उपभोक्ता होइन, जो चाहिँ नि अक्सिजन लिन्छ त्यो सबै उपभोक्ता हो, यसरी मान्छौँ हामीले।
होइन हजुर। आहा। यस्तो एउटा वन काट्यो भने यतिवटा वन रोप्ने, यतिवटा बिरुवा रोप्ने भन्ने पनि एउटा अभियान थियो क्या विगतमा होइन?
हजुर,
के छ त्यो अभियान, त्यो नारा छ कि छैन अहिलेको अभियानमा?
त्यो छ बोट बिरुवाहरू लगाउने किसिम त अब अहिले पालिकाहरूले पनि यति वृक्षारोपण गरौँ भनिरहेछ होइन, सरकारले पनि भनौँ न, तिनै तहका सरकारले पनि वृक्षारोपणका योजनाहरू त लिएर आएकै छन्।
हजुर हजुर। अह।
त्यो सँगसँगै त्यसलाई सार्थक बनाउनको लागि चाहिँ सामुदायिक वनभित्रका उपभोक्ताहरू नै लागिराखेको अवस्था छ।
ए।
संरक्षण गऱ्यौँ, हरियाली बनायौँ, त्योबाट चाहिँ अधिकतम लाभ चाहिँ कसरी लिने त भन्ने कुराहरू पनि छन्।
हजुर।
त्यसमा वन उद्यमसँगका कुराहरू जोडेलान्, वनबाट चाहिँ लिने अरू लाभका थप लाभका कुराहरू जोडेलान्, वृक्षारोपणका कुराहरू त छँदैछन्।
हजुर।
त्यसमा चाहिँ बोट बिरुवा हुर्काउने, हुर्काइसकेपछि चाहिँ नि त्योबाट अक्सिजन लिने मात्र कुरो होइन, त्यसको संरक्षण सँगसँगै त्यसको सदुपयोग गर्ने कुरो पनि उपभोक्ताको हो।
अह। ओ हो।
त्यो भएको कारणले गर्दा बोट बिरुवा नलगाउनु त विकल्पै छैन। अहिलेको हामीले हेऱ्यौँ भने हामी यहीँ नजिकका भइरहेका छन्, सडकका दुईतिर किनारामा पनि लगाइराखेका छन् होइन, वन जङ्गलभित्रका वरिपरिका आफै उब्रिएर हरियाली भएका रुखहरू त छँदैछन्, त्यो सँगसँगै पनि अरू ठाउँमा पनि हरियाली बढाउने काम चाहिँ भइराखेको अवस्था चाहिँ छ, हामी देख्न पनि सक्छौँ प्रत्यक्ष रूपमा।
अह। भने वृक्षारोपण कार्यक्रम चाहिँ भइरहेका छन् त्यसो भए हरेक ठाउँमा। हजुर हजुर। वनका विषयमा कतिको छलफल बहस भएको तपाईँ पाउनुहुन्छ? सरकारको तर्फबाट होस् अथवा मिडिया, सबै बौद्धिक वर्गहरूबाट वनका विषयमा, के वन जङ्गलका विषयमा?
वनका विषयमा चाहिँ अहिले सरसर्ती हेर्दा के पाइन्छ भने वनका विषयमा सरकारले कामै गरेन भन्ने होइन, गरेको छ, तर जति पर्याप्त रूपमा हुनुपर्थ्यो होइन, पर्याप्त।
अह। अह।
अब वनको हेऱ्यो भने बजेट विनियोजनको हेऱ्यो भने वन मन्त्रालयमै कम बजेट विनियोजन होला होइन, मन्त्रालयका हिसाबले हेऱ्यौँ भने।
हजुर। ओ हो हो।
अब सङ्घ र प्रदेशको, अब स्थानीय तहमा हेऱ्यो भने पनि वन वातावरणको क्षेत्रमा कति बजेट छुट्याउँछन् त भन्ने कुराहरू हो होइन।
अह।
हुन त हामी आफै पनि, म आफै स्थानीय तहमा बसेरै काम गरेर आएको, वन वातावरणका लागि हामीले कति बजेट छुट्यायौँ भन्ने कुरा त्यही आकलनबाट पनि अरूले पनि कति गर्नुहुन्छ भन्ने कुराहरू देख्न सकिन्छ।
ओ हो हजुर।
त्यो सँगै चाहिँ अब यो जुन संरचनागत हिसाबले हामीले हेऱ्यौँ भने चाहिँ वन जङ्गलहरूको चाहिँ सङ्घीयतामा सबै कुराहरू चाहिँ सङ्घीयतामा गयो, मुलुक सङ्घीयतामा गयो, तर वनका हिसाबले चाहिँ सामुदायिक वनहरू चाहिँ सङ्घीयताको अभ्यासमा गएनन्।
ए।
स्थानीय तहको मातहतमा चाहिँ सामुदायिक वनहरू हुनुपर्ने हो भन्ने कुरा हो, त्यो लाग्छ मलाई, तर त्यो भएको अवस्था चाहिँ छैन। वन चाहिँ अब डिभिजन वन, सब डिभिजन वन भनिएको छ होइन, त्यो हुँदा चाहिँ प्रदेश सरकारको मातहतमा चाहिँ हुने अवस्था छ, जसले गर्दा चाहिँ अब त्यस्तो खालको त्यो चाहिँ होइन, वन सामुदायिक वन त समुदायले गरेकोलाई सामुदायिक वन भन्यौँ हामीले, त्यो कुरा रह्यो।
अँ अँ। वनको नाम पनि धेरै भयो के होइन? सामुदायिक भन्यो, डिभिजन भन्यो, अरू के के नामहरू पनि छन् त। हजुर हजुर हजुर। अँ
जो चाहिँ सामुदायिक वन उपभोक्ता समूह त समूहहरू 22,000 भन्दा बेसी समूहहरू रहे, त्यो रह्यो।
अँ हजुर हजुर।
तर के रह्यो भन्दाखेरि सरकारका संरचनामा चाहिँ डिभिजन र सब डिभिजन वन भनेर राखिएको छ, जसले गर्दाखेरि चाहिँ पालिका तहमा चाहिँ प्रत्यक्ष समुदायसँग काम गर्छ, पालिकाहरूले गर्छ, स्थानीय पालिकाहरूले, स्थानीय सरकारले काम गर्छ।
ए अँ
तर वनको युनिट स्थानीय सरकारमा छैन।
अँ
वन वातावरण हेर्ने भनेर एउटा चाहिँ वातावरण विभाग छ, वातावरण हेर्ने चाहिँ नि जुन किसिमको पालिकाहरूमा वातावरण हेर्ने विभाग, वातावरण हेर्ने चाहिँ नि ऊ चाहिँ शाखा भनेर स्थापना गरेको छन् 753वटा स्थानीय तहमा।
हजुर हजुर अँ
तर वनकै एउटा युनिट, वनकै प्राविधिक रहेको अवस्था चाहिँ छैन। त्यो वनकै प्राविधिक रहेर वनकै युनिट रहने हो र त्यहीँबाट चाहिँ त्यो सामुदायिक वन उपभोक्ता समूहहरूलाई चाहिँ त्यहीँबाट चाहिँ उनीहरूलाई चाहिँ जुन किसिमको सेवा सुविधा दिने किसिमको हो भनेदेखि चाहिँ कार्ययोजना नवीकरणहरू चाहिँ त्यहीँबाट हुने हो भने समुदायले अझै धेरै चाहिँ लाभ पाउँथे।
हजुर हजुर।
किन भन्दा समुदायसँग प्रत्यक्ष रूपमा जोडिएको भनेको चाहिँ
सामुदायिक वनको नीति, कार्यक्रम, बजेट त्यो बनाइएको छैन, छुट्याएको मापदण्डहरू छैन?
कार्ययोजना छ, सामुदायिक वनका कार्ययोजनाहरू बन्छन्, आफ्ना सामुदायिक वनका कार्ययोजना बन्छन्, तर कार्ययोजना नवीकरण चाहिँ डिएफओबाट गर्नुपर्ने हुन्छ।
उहुँ, उहुँ, हजुर।
त्यो नभइकन चाहिँ पालिकाबाट हुनुपर्छ भन्ने कुरा हो। त्यो चाहिँ सरकारले अहिले गरेको अवस्था छैन।
उहुँ,
त्यो चाहिँ स्थानीय सरकारको मातहतमा हुनुपर्छ, स्थानीय सरकारबाट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
उम्,
त्यो चाहिँ भएको अवस्था चाहिँ छैन, हामीले त्यसरी बुझेका छौँ। किन भन्दा समुदायसँग प्रत्यक्ष जोडिने, हामीले स्थानीय सरकारमा रहेर पनि काम गऱ्यौँ, सामुदायिक वनको एउटा एडभोकेसी गर्ने संस्थामा पनि बसेर काम गरेँ मैले।
उहुँ, ओहो। उम्, हजुर हजुर।
त्यसरी गर्दाखेरि के बुझ्दछु भन्दाखेरि सामुदायिक वन भनेको चाहिँ स्थानीय तहले नै हेर्ने गरी हुनुपर्छ।
उहुँ, उम्,
किन भन्दा स्थानीय तहले भनेको चाहिँ समुदायका मर्म बुझेर काम गर्छ र जनताले के भन्दो रहेछ भन्दा तीन तहको सरकारलाई चाहिँ भेटिने सरकार, सुनिने सरकार र देखिने सरकार भन्दो रहेछ।
उहुँ, हजुर
भेटिने भनेको चाहिँ स्थानीय हो।
हजुर।
त्यो भएको कारणले स्थानीयसँगै भइदियोस् भन्ने कुरा चाहिँ समुदायले चाहन्छ, समुदायको चाहना त्यो छ।
उहुँ,
तर चाहना विपरीतको चाहिँ भइरहेछ अहिले, त्यो चाहना अनुसारको भएको छैन।
हजुर हजुर।
हामी आशा गरौँ छिटै वनका युनिटहरू पनि स्थानीय तहमा चाहिँ वनका चाहिँ विभागहरू जालान् भन्ने पनि लाग्छ मलाई।
अँ अह अह।
मैले चाहिँ यति नै कुरा
वनबाट अझ बढी फाइदा लिन सक्छौँ हामी, होइन?
सक्छौँ। हजुर,
वनको महत्त्व अझ बढी छ, अझ हामी त्यो पृष्ठभूमि अझ पुग्न सकेका छैनौँ, होइन?
पुग्न सकेका छैन। किन मुलुक सङ्घीयतामा गयो, वन सङ्घीयतामा गएन।
ए
त्यो जानुपर्ने अवस्था नभएको कारणले चाहिँ त्यो भइदिँदाखेरि अझ समुदायले धेरैभन्दा धेरै लाभ पाउन सक्छ र स्थानीय तहले बजेट विनियोजन गर्दाखेरि वन वातावरणका क्षेत्रमा अझै धेरै बजेट चाहिँ विनियोजन गरेर त्यसबाट चाहिँ समृद्धिको लागि जुन वनमा उद्यम सञ्चालन गर्ने होला, रोजगारी सिर्जना गर्ने कुरा होला।
हजुर। हो हो।
रोजगारी सिर्जना गर्न त वनलाई ठ्याक्कै अलग राखेर हामी रोजगारी सिर्जना गर्छौँ भन्दा त सम्भव छैन।
वनबाट त विभिन्न प्रकारका हामी यो बनाउन सक्छौँ, कुर्सीदेखि लिएर ढोकादेखि झ्यालदेखि लिएर घरदेखि लिएर, होइन?
धेरै सक्छौँ।
सेउला पातहरू लिएर धेरै कुराहरू छन्, हेर्नुहोस् त।
त्यो भौतिक संरचना बनाउने कुरा त छँदैछ, त्यो सँगसँगै हामी जडीबुटी खेतीहरू गर्न सक्छौँ।
हजुर। हो हो। हजुर।
त्योसँग पर्यटनका हिसाबले हामीले अब यो काठमाडौँ उपत्यकाभित्रका हेऱ्यौँ भने त हामीले डाँडाकाँडाहरू सबै पर्वतमालालाई जोडेर चाहिँ हामीले पर्यटनका हिसाबले अगाडि बढाउन सक्छौँ।
हो। हजुर।
त्यो भएको कारणले गर्दा पनि वन क्षेत्रलाई अलग राखेर हामी विकास र समृद्धिको यात्रालाई पुरा गर्न सक्दैनौँ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
अँ। जडीबुटीहरू पनि छन् नि वन जङ्गलमा, होइन? त्यस्ता रुखहरू पनि छन्।
धेरै धेरै प्रकारका जडीबुटीहरू छन् हामीसँग। ती जडीबुटीको पहिचान गर्ने र ती जडीबुटीहरूलाई चाहिँ प्रशोधन गरेर चाहिँ बिक्री वितरण गर्ने किसिमको वातावरण राज्यले गर्न सक्यो भने
अँ। यस्तो बेलहरू पाकेर त्यत्तिकै झर्या हुन्छ, कुसुमहरू, होइन?
हजुर
धेरै कुरा, काफलहरू धेरै छन् नि हामीसँग, जिब्री सागहरू कति होइन फलिरहेको हुन्छ नि त, धेरै कुरा फल्छ नि फलफुलहरू।
धेरै प्रकारका हाम्रा जङ्गलमा त धेरै हामी सामान्यतया हेऱ्यौँ भने हामीले सिटामोल किनेर खान्छौँ। सिटामोलको सट्टामा चिराइतो त सिटामोलमै बनाउने नै उसमा हो।
हो।
थुप्रै किसिमका त्यस्ता धेरै चिजहरू हामीसँग छन्।
हजुर।
ती धेरै चिजहरूको पहिचान होइन, त्यो त विज्ञहरूबाट पहिचान गर्ने, त्यसलाई पहिचान गरेर त्यो पहिचान अनुसारको प्रशोधन गरेर बिक्री वितरणतिर हामी जान सक्यौँ भने जसले गर्दा चाहिँ हामीले आर्थिक क्रान्तिको पाटोमा नै अब हामी अगाडि बढ्ने हो मुलुक भनिसकेपछि त्यसलाई चाहिँ मुलुकलाई समृद्धिमा लिएर जान चाहिँ वनले ठुलो योगदान पुर्याउन सक्छ।
हो हो। हजुर हजुर। यो विषयमा चाहिँ अब जनतालाई विशेष गरी प्रशिक्षण दिने, वनको महत्त्वको बारेमा, वनको आवश्यकताको बारेमा, औचित्यको बारेमा छलफल गर्ने त्यो काम भएको छ?
त्यो भएको छ सामुदायिक वन।
सहकार्य गर्ने जस्तो हुन्छ नि, वन किन चाहियो हामीलाई भन्ने कुरा हुन्छ नि।
त्यो चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घले त्यसको चाहिँ कुन सचेतना कार्यक्रमहरू पनि गर्दै लिएर गएको छ, पैरवी गर्दै गएको छ।
पैरवी गरेका छ। हजुर
तर के चाहिँ हो भन्दा सामुदायिक वन महासङ्घसँग त त्यो चाहिँ सरकारसँग जति बजेट त हुँदैन, ऊ एउटा पैरवी गर्ने संस्था हो।
हजुर।
त्यो भएको कारणले सरकारले पनि सचेतना जगाउने किसिमको कार्यक्रमहरू लिएर जाने र सामुदायिक वनका माध्यमबाट त्यसलाई चाहिँ उद्यमहरू चाहिँ सञ्चालन गरेर वन उद्यमहरू सञ्चालन गर्नका लागि सहज किसिमको वातावरण सिर्जना गराउने किसिमको चाहिँ गरेर लिएर जाने हो भने समुदायले रोजगारीका लागि चाहिँ हामी रोजगारी सिर्जना गर्न चाहिँ सक्छौँ भन्ने हो। र हामीले चाहिँ त्यो जति पनि हाम्रो अहिले भएको अवस्था छ त्यो अवस्थाबाट चाहिँ हामी अलिकति फड्को मार्न सक्छौँ भन्ने चाहिँ लाग्छ मलाई।
भनेपछि गाउँदेखि सहरसम्म कुना काप्चामा काहीँ पनि उजाड बस्तीहरू छैन, वने वन जङ्गलले घेरिएका बस्तीहरू छन् त्यसो भए।
नेपाल त सबै त्यही छ नि, होइन र?
हजुर
नेपालको त सबै नै उजाड बस्तीहरू त छैनन्, तर काहीँ काहीँ चाहिँ के छ भन्दाखेरि कतै कतै बोट बिरुवाहरू फडानी पनि भएका छन्, विकासका नाममा विनाश पनि भएका छन्, डढेलो लागेका छन् गर्मी महिनामा।
हजुर। ओ हो हो, डढेलो लागेका छन् हेर्नुहोस् त वन जङ्गलहरूमा। अब डढेलो लाग्न सुरु भइछ, कति वनहरू मासिँदैछन्, डढेलोले उगो सखाप पारेको छ।
सरकारले पनि आफ्ना कार्यक्रम नल्याएको होइन, ल्याएको छ। के कार्यक्रम ल्याएको छ भने उसले अग्निरेखा नियन्त्रणको लागि भनेर कार्यक्रमहरू ल्याएका छन्, केही कार्यक्रमहरू ल्याएका छन्। तर मैले अघि भने नि बजेट विनियोजनकै सवालमा पर्याप्त वन मन्त्रालयमा कम बजेट विनियोजन हुँदाखेरि पर्याप्त कामहरू हुन सक्दैनन्।
हजुर।
त्यही भएको कारणले जति काम हुनुपर्थ्यो त्यो पर्याप्त काम हुन सकिरहेको अवस्था छैन। र वनलाई राम्रो बनाउने चाहिँ सामुदायिक वन उपभोक्ता समूहले नै गरेको छ, त्यो 22,000 समूहकै योगदान छ, जसमा कि हामी सबैलाई चाहिँ यो वनबाट हरियो वन नेपालको धन भनेर चिनाउने भनेको त्यो समूह नै हो, जुन समुदाय भनेको चाहिँ वनको क्षेत्रको नजिक बस्छ, जसले वनको संरक्षण गर्यो, जसले चाहिँ वनको लागि योगदान गर्यो, आफ्ना छोराछोरी भन्दा पनि छोराछोरी सरह नै माया गरेर त्यो वनलाई हुर्कायो, बढायो, त्यसलाई नै आफ्नो जीवन मान्यो, त्यसैले नै यो सामुदायिक वन जोगायो, वन जङ्गल जोगायो, बोट बिरुवा जोगायो, माया गर्यो।
अह अह एहे हजुर हजुर अह अह हजुर अह
उसैले गर्दा नै हरियो वन नेपालको धन बनाएको हो।
अह। भनेपछि नेपालीहरूमा यो भनौँ न वनप्रतिको अगाध प्रेम चाहिँ बढ्दो छ, आकर्षण बढ्दो छ।
बढ्दो छ
वनलाई चाहिँ माया गर्नुपर्छ, वन हाम्रो लागि हाम्रो जीवन हो, वन बिना बाँच्न सम्भव छैन भन्ने खालको चाहिँ त्यो एउटा आकर्षण बढाएको छ, अभ्यास बढाएको छ, माया लगाव।
बोट बिरुवाप्रतिको आकर्षण बढिया छ, माया बढिया छ।
हजुर अह
कम्तीमा जन्मदिनको बेलामा एउटा बिरुवा रोप्ने होइन, आफूले कुनै इभेन्ट छ भने चाहिँ एउटा दुईवटा बोट बिरुवा लगाउने, घर बनाउँदाखेरि चाहिँ एउटा घर बनाउँदाखेरि नक्सा पास गर्ने बेलामा चाहिँ दुईवटा बिरुवा अनिवार्य लगाउनु पर्ने घर सम्पन्न गर्दाखेरि भनेर त किर्तिपुर नगरपालिका हामी हुँदाखेरि नै पनि त्यो निर्णय गराएका थियौँ हामीले होइन।
हजुर हजुर अह अह हजुर हजुर
त्यस्ता निर्णय धेरै पालिकाले गरेका छन्।
हजुर
अब सडकको दुईतिर वृक्षारोपण गर्ने, हरियाली बनाउनेदेखि होइन, त्यो चाहिँ आफ्नो भूगोल अनुसारको, आफ्ना पालिका अनुसारको त्यो किसिमको काम चाहिँ स्थानीय तहमा बसेर, हुन त स्थानीय तहको चाहिँ तपाईँको जनप्रतिनिधि भनेका समुदायबाट नै आएका नै हुन्, त्यसरी चाहिँ काम गरिराखेको अवस्था नै छ।
ओ हो हजुर हजुर। वन र वातावरणको सम्बन्ध चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ?
वन र वातावरणको सम्बन्धलाई त वनलाई एकतिर छुट्याउने, वातावरणलाई एकतिर छुट्याउने गरेर त कामै बन्दैन होइन। नङ र मासुकै सम्बन्ध हो, त्यो त छुट्टा छुट्टै सम्बन्ध नै छैन।
हजुर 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 अह अह
वनले गर्दा वातावरण राम्रो हुन्छ, वातावरणलाई हामीले राम्रो बनाउन वन जङ्गल जोगाउनुपर्छ भनिसकेपछि त्यो दुईटा कुरालाई अलग राख्ने कुरा नै हुँदैन, त्यसलाई नै जोडेर लिएर जाने कुरामा हामीले हेऱ्यौँ भने बोट बिरुवा रोप्ने, हरियाली बढाउने, जसले गर्दा पानीका स्रोतहरू पनि बढ्छन्, हाम्रा जनजीवन पनि, हामी पनि होइन, जहाँ हामी चाहिँ नि भन्छौँ नि अब यो वातावरण मैत्री भन्छौँ, हरियो देख्ने बित्तिकै वातावरण मैत्री कलर भन्छौँ हामी होइन, ग्रिन सिटी भन्छौँ, स्मार्ट सिटी भन्नमा पनि ग्रिन नभए स्मार्ट हुँदैन, स्वच्छ र हरियाली नभइकन त केही चिज पनि हुँदैन।
एकदमै हजुर। अह प्रदूषण अन्त्य हुन्छ होइन? हजुर। ओहो, ग्रिन सिटी भन्छौँ होइन? हजुर हजुर। ओहो, स्वच्छ वातावरण खोज्छौँ, स्वच्छ हावा खोज्छौँ, स्वच्छ पानी खोज्छौँ होइन?
होच्छ, खोज्छौँ खोज्छौँ, सहर खोज्छौँ खोज्छौँ, त्यो हुँदाखेरि त त्यो बिना अलग राखेर त केही कुरा पनि सम्भव छैन।
सुन्दर हराभरा सहर खोज्छौँ, गाउँ त्यस्तै खोज्छौँ होइन? अह भनेपछि वनले वातावरणलाई प्रभाव पार्छ, वातावरणले वनलाई प्रभाव पार्छ, नङ र मासुको सम्बन्ध छ।
वनलाई प्रभाव पार्छ, सँगसँगै छ, नङ र बासुको सम्बन्ध नै छ सँगसँगै।
यो दुई पाटो चाहिँ कसरी हिँडेको छ नि त अगाडि?
अहिले मैले भने नि दुवै
सन्तुलन मिल्या छ वन र वातावरणको? मैले समग्रमा चर्चा गर्न चाहेँ।
अब यसमा सन्तुलन मिलेकै छैन भन्नु पनि मिल्दैन, मिलेको छ भनेर सबै हिसाबले चाहिँ भयो भन्नु पनि मिल्दैन। तर अहिले के सन्तुलन मिलेका अवस्थाहरू चाहिँ छन्। किन छन् भन्दाखेरि वार्ड स्तरदेखि नै, पालिका स्तरदेखि नै यिनीहरूले के गरेका छन् भने वन वातावरणको क्षेत्रमा काम गर्ने गरी थोरै थोरै भए नि बजेट चाहिँ विनियोजन गरेर काम गरेका छन् सरकारका हिसाबले हेऱ्यो भने।
हजुर हजुर
र समुदायका हिसाबले हेऱ्यो भने सामुदायिक वन उपभोक्ता समूहहरूले चाहिँ वन वातावरणकै क्षेत्रमा काम गरेका छन्। उनीहरूले वनका क्षेत्रमा वन जोगाएका मात्रै होइनन्, त्यो जोगाएको ठाउँलाई वातावरणलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर उनीहरूले चाहिँ त्यो ठाउँहरूमा चाहिँ विभिन्न किसिमका संरचनाहरू बनाएर होइन, त्यो पनि वातावरणलाई नबिग्रिने गरी संरचनाहरू बनाएका छन्। पर्यावरणलाई नबिगारिकन चाहिँ संरचना बनाएर पर्यापर्यटनको हिसाबले यसरी जानुपर्छ भनेर बनाएका छन्।
हजुर हजुर
भनेपछि त्यो उपभोक्ता समूहहरूले आफ्नो भइराखेको वन त छँदैछ, आफै उम्रेका बोट बिरुवा, त्यो बाहेकका अरू बोट बिरुवा लगाउने काम पनि गरेका छन्।
हजुर।
त्यहाँका फोहोर मैलाहरू टिपेर चाहिँ एउटा टोकरी डोको राखेर अथवा केही राखेर त्यसलाई चाहिँ फोहोरलाई व्यवस्थित गर्ने काम पनि गराएका छन्। भनिसकेपछि चाहिँ वन र वातावरणको क्षेत्रमा समुदाय नै जागरुक भएर काम गरेको अवस्था चाहिँ छ।
हजुर। जस्तो वन बिगार्ने, वनलाई विनाश गर्ने, वातावरणलाई खलल पुर्याउने त्यस्तो गतिविधि भएको छ कि छैन कहीँ कतै?
कहीँ कहीँ भएका छन्, तर त्यस्तो खालको वन वातावरणलाई नै बिगारेर जाउँ भन्ने गरी चाहिँ कुनै पनि नेपालीले विनाश होइन, केही केही कुरा त हुन्छ नै।
विकासको नाममा विनाश भन्छ नि त्यस्तो। हजुर, बाटो खन्ने नाममा वन जङ्गल मास्ने कुरा, जस्तो कि यो अन्तर्राष्ट्रिय विमानस्थल जुन चर्चा हामीले गऱ्यौँ नि निजगढमा, त्यहाँ कति वनहरू, त्यो गाउँको वनहरू नै हामीले सखापारो काटौँ भन्ने कुरा आयो होइन?
हजुर हजुर। तर अब हामीले चाहिँ के सोच्नुपर्छ भन्दा विकासै नगर्ने भन्ने पनि होइन, विकास गर्नुपर्छ, तर कसरी चाहिँ नि हामीले वातावरणलाई धेरै प्रभाव नपारिकन बोट बिरुवा छन् भने पनि कमभन्दा कम बोट बिरुवाहरू नाश गरेर चाहिँ हामीले सडकहरू विस्तार गर्ने कुरा होला होइन।
हजुर हजुर हजुर
अब एउटा हुन त एउटा कपडा चाहिँ हामीले राम्रो बनाउनको लागि पनि त्यो कपडालाई काटेर टुक्रा नबनाइकन त त्यो जोडिँदैन, राम्रो बन्दैन।
हजुर हजुर
त्यही भएको कारणले गर्दाखेरि चाहिँ के पनि चिजहरू नबिग्रिकन त राम्रो बन्दै बन्दैन। तर के हो त भन्दा त्यसको चाहिँ के भन्न खोजेको मैले भने वनलाई चाहिँ हामीले मासेरै राम्रो बनाउँ भन्ने होइन, तर के हो भन्दा त्यो ठाउँबाट हामीले सडक बनाउँछौँ अथवा संरचनाहरू बनाउँछौँ भन्दा पनि कमभन्दा कम सङ्ख्यामा बोट बिरुवाहरू कटान होस् भन्ने कुरा हो।
आहा
त्यसको बदलामा अर्को ठाउँमा वृक्षारोपण गरेर जाने कुरा हो। त्यसरी जाँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। तर विमानस्थलले नबनाऊ, बोट बिरुवा काटिन्छ भनेर सडकै नबनाऊ, बोट बिरुवा नाश हुन्छ भनेर कुनै संरचना नै नबनाऊ भन्ने कुरा होइन।
हजुर हजुर। तर बचाएर बनाउनु पर्नु पर्यो,
सकभर बचाउने, बचाउन सकिँदैन भने एउटा काटिन्छ भने दुई चारवटा अर्को पाँचवटा अन्त रोप्ने गरिसकेपछि अन्त हुर्काउने गरेर त्यसरी चाहिँ हामी जानु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
रोपिदिने। हजुर
सडक बनाए पनि सडकका दुईतिर हरियाली बनाएर जाने त्यो होला।
हजुर। तर मैले संसदमा सुनेको वनका विषयमा, काठपातका विषयमा होइन, जस्तो मैले घर बनाउनुको लागि मैले बाहिरको देशबाट चाहिँ काठपात लिएर आएँ भन्ने खालको कुराहरू माननीयज्यूहरूले बोल्नुहुन्छ संसदभित्र।
हजुर,
किन नेपालका वन जङ्गलबाट ती आएका उत्पादन भएका काठपात चल्दैनन्, काठपात घर बन्दैनन्?
कस्तो छ भने सरकारी संरचनाले मैले अघि भने नि मुलुक सङ्घीयतामा गयो, तर के चाहिँ भयो भने मुलुकमा संविधान पनि हामीले ल्यायौँ, ती सबै कुराहरू भए, तर के भयो भन्दा वनको ऐन कानुन भनेको पहिलाकै ऐन कानुनहरू नै निरन्तरता पाइरहेको जस्तो चाहिँ अवस्था छ।
हजुर हजुर हजुर
अब यहीँ नेपालमा थुप्रै टिम्बरहरू छन्, काठहरू छन्, नेपालका काठले पुग्छन् भने किन बाहिरबाट काठ ल्याउनु त भन्ने कुरा हो।
हजुर। त्यही त महँगोमा आइरहेछ, हेर्नुहोस् त।
यसलाई महँगोमा आइरहेछ, यसलाई केले छेकिरहेछ त भन्ने कुरा सरकारको ध्यान जानु जरुरी छ।
एउटा नेपालीले घर बनाउनको लागि बाहिरबाट काठ मगाउनु परेको छ, नेपालको काठ प्रयोग हुन सकेन, नेपालको काठले नपुग्या हो कि नभएर हो कि के हो भनेर, जस्तो कि हरियो वन नेपालको धन त भन्यौँ, सामुदायिक वनको महत्त्वको विषय पनि यहाँले चर्चा गर्नुभयो होइन, समुदायसँग कति हजार जोडिएका रहेछन् नेपाली नागरिकहरू पनि, तर घर बनाउने विषयमा, दराज ढोका बनाउने विषयमा त बाहिरबाट काठपात आउँदो रहेछ, घाटा त हामीलाई पर्यो नि त।
हामी त हो भन्यौँ, हो घाटा हामीलाई परेको छ।
वन छ भन्छौँ तर वनको त केही सदुपयोग भएन नि त फेरि।
वनको संरक्षण उपभोक्ताले गर्यो, 22,000 सामुदायिक वनले त्यसको संरक्षण गरे समूहले, तर सदुपयोग गर्न पाएनन्।
हजुर
काठ अन्तबाट ल्याउनु पर्यो, त्यो काठहरू बाहिरबाट आएका काठहरू रोक्ने किसिमको वातावरण गर्नको लागि चाहिँ सरकारले आफ्नो एउटा सरकारले नै नीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। सरकारी नीति सहज छैन, हामीले पनि त्यसकै लागि पैरवी गरिरहेका छौँ। वन मन्त्रालयले चाहिँ सहज हुने किसिमको चाहिँ नेपाल सरकारले चाहिँ वातावरण सिर्जना गरोस्, जसले गर्दा चाहिँ बाहिरबाट ल्याउने काठहरू रोका गर्ने र बिचौलियाहरूले चाहिँ त्योबाट चाहिँ अधिकतम नाफा लिने किसिमको वातावरण बनेको छ।
हजुर
त्यो चाहिँ मलेसियाबाट काठ ल्याएर यहाँ बिक्री हुन्छ, नेपालका काठहरू चाहिँ कुहिएर जान्छ। त्यो खालको अवस्थाहरू चाहिँ हट्नुपर्छ भनेर हामीले पनि पैरवी गरिराखेको अवस्था पनि हो र सरकारको पनि ध्यान जाओस् भन्न चाहिँ म चाहन्छु।
जस्तो भनेपछि वन सम्बन्धी बनेका ऐन कानुन चाहिँ त्यति सहज छैनन्, झन्झटिलो छ, जनताको उपभोक्ताको हितमा, नेपालीको हितमा छैनन्, के छ?
वन सम्बन्धी बनेका ऐन कानुनहरू चाहिँ त्यति धेरै नेपालीको हितमा छैनन् नै भन्नु मिलेन, तर के चाहिँ छैनन् भन्दाखेरि पहिला पनि एउटा भाष्य के बनाइएको छ भन्दाखेरि यो ज्यान मुद्दा र वन मुद्दा भन्ने खालको बनाइएको छ होइन।
अह
त्यो हुँदाखेरि चाहिँ वनमा थोरै उ गर्यो भने पनि सङ्घीयताका हिसाबले वन गएको छैन, समुदायले काम गर्छ, हुन्छ कोषमा गएर जोडिन्छ भन्दाखेरि चाहिँ अब डेफुसँग गएर जोडिन्छ, उसले आफूले निर्णय गर्ने किसिमको वातावरण।
अह अँ
त्यो जसले चाहिँ नीति बनायो, वनका नीति बनाउँदा चाहिँ व्यापक रूपमा अध्ययन हुनुपर्छ, समुदाय स्तरदेखि काम गर्नेहरूको चाहिँ समुदायका पैरवीहरू सुनिनुपर्छ।
त्यही त वनका मुद्दामा धेरै मानिसहरू फँसेका छन्, परेका छन्, यहाँले सुन्नुभयो होला नि त होइन, वन सम्बन्धी धेरै मानिसहरू मुद्दामा परेका छन्, वनका विषयमा फँसेका छन्, मुद्दा मामिला पनि लागेको छ, विवाद पनि छ नि त सामुदायिक वनभित्र, छैन र?
हजुर हजुर हो
छन् नि।
छन्, त्यो छन्, त्यो छन्। त्यो किन भयो त भन्दा वनका कार्ययोजनाहरू चाहिँ स्थानीय स्तरबाट नै कार्ययोजना नवीकरण हुने अवस्था रहेन।
अह
त्यो हुँदाखेरि उनीहरूले चाहिँ असल नियतले काम गरेका हुन्छन्, समुदायले असल नियतले काम गर्यो, तर भइदियो के त भन्दा हाम्रा ऐन कानुनभित्रका जटिलताहरू छन्, त्यो जटिलता फुकाएर हामीले संरक्षण गऱ्यौँ।
हजुर।
हिजा साना रुखहरू चाहिँ हामीले ठुला बनायौँ, हरियाली बनायौँ, तर हिजोका उमेर पुगेका रुखहरू छन् त्यसलाई चाहिँ कटान गरेर नेपालीले त्यही काठको अधिकतम प्रयोग गरेर यहाँ बनेका घरहरू चाहिँ त्यही काठलाई प्रयोग गरेर बनाउनु पाउनुपर्छ भन्ने हाम्रो पनि एडभोकेसी चाहिँ त्यही नै हो।
अँ। उम्, अँ। हजुर। त्यही त, नेपालको माटोमा फलेको उम्रिएको हुर्केको रुखलाई चाहिँ नेपालीले प्रयोग गर्न नपाउने खेर गएका छन् त वनहरू, होइन त?
धेरै रुख बोट बिरुवाहरू खेर गएका छन्।
फलफुलहरू जडीबुटीहरू खेर गएका छन्, वन जङ्गल खेर गइरहेको छ के।
हो, सरकारको ध्यान चाहिँ छिटोभन्दा छिटो त्यसमा गइदियोस् भन्न चाहिँ चाहन्छौँ हामी।
अँ हजुर। यस्तो वनकै विषयमा फेरि म चर्चा गर्न चाहन्छु, होइन?
हजुर,
वन बोट बिरुवा, त्यसमा पनि हामीलाई के थाहा हुन्छ भने सानो बिरुवा हामी रोप्छौँ, त्यो हुर्किँदा ठुलो हुन्छ, त्यसको उमेर पनि हुन्छ होला, होइन?
हो,
यति उमेर पुगिसक्यो, यो बुढो भयो, यसलाई फेरि काट्ने अर्को रोप्ने भन्ने हुन्छ होला। त्यो अभ्यासमा छौँ हामी?
त्यो अभ्यासमा छैनौँ, त्यो अभ्यासमा गएका छैनौँ।
त्यो पनि एउटा जटिल कुरा हो नि त, होइन?
किन छैनौँ भन्दाखेरि चाहिँ चुनौती हो,
चुनौती हो नि त यो त। बुढो रुखले चाहिँ गाँजिरहेको छ, हामीले त्यसले केही पनि दिँदैन, होइन?
दिँदैन।
त्यसको अवधि पुगिसक्यो, नयाँ बोट बिरुवा पनि लगाउने अभ्यास छैन, हुर्काउने अभ्यास छैन, अनि भएका लथालिङ्ग जस्तो पनि छ नि त, होइन?
हो,
व्यवस्थित तरिकाले हुर्काउने पनि।
व्यवस्थित तरिकाले जान सकेको अवस्था जुन कुरा अहिले तपाईँले उठाउनु भएको छ त्यो कुरो ठिक हो।
हजुर।
किन हो भन्दाखेरि उमेर पुगेका रुखहरूलाई निकाल्ने र अर्को नयाँ बोट बिरुवा लगाउने त्यो किसिमको वातावरण हामीले सिर्जना गर्नुपर्ने, त्यो चाहिँ नेपाल सरकारको त्यो खालको अवस्था आएको छैन।
अँ।
समुदायले जोगायो हुर्कायो, त्यो पनि सरकारले भन्दा नि म त समुदायले नै जोगाएको भन्छु त्यो, किन भन्दा सामुदायिक वन उपभोक्ता समूहले जोगाएको वन हो, समूहले जोगायो हुर्कायो, तर त्यसको लागि चाहिँ सदुपयोग गर्नको लागि चाहिँ त्यसलाई चाहिँ ल भनेर सरकारले एउटा नीति बनाएर चाहिँ त्यो बाहिरबाट काठ ल्याउन ठ्याक्कै रोक्ने र यहीँको काठहरू चाहिँ चलन गर्ने भन्ने किसिमको नीति मात्र भइदिनु हो भने नेपालमा पुगेसम्मका काठहरू पुगेनन् भने त बाहिरबाट पनि ल्याउनुपर्छ।
अँ। ओ हो हो। हामीलाई चाहिने पर्याप्त काठहरू छन्, होइन?
छन् छन्, तर पुगेनन् भने ल्याउने, पुगेसम्म त यहीँबाट चलाउँ भन्ने किसिमको वातावरण जबसम्म सरकारले बनाउन सक्दैन तबसम्म।
जस्तो सुकै पनि छन्। अँ। अह। जस्तो आफै चाहिँ कुन कुन वनहरू उम्रेको, रुखहरू उम्रेको देख्नु भएको छ आफै उम्रिने र हामीले रोप्नुपर्ने बिरुवाहरू चाहिँ, बोट बिरुवाहरू अहिले?
अब त्यो चाहिँ अब जङ्गलभित्र नै हेऱ्यो भने त हामीले धेरै रुखहरू त आफै उम्रेका देखिन्छौँ होइन, सालका रुखहरू भए होइन, साजका रुखहरू भए, सल्लोहरू भए, यी त उम्रेका रुखहरू नै भए, उतिसहरू भए, यस्ता रुखहरू।
हजुर हजुर। सल्लोहरू, होइन? सालका। हजुर हजुर हजुर।
केही रुखहरू चाहिँ अब तपाईँको सडकको दुईतिर त हामीले रोप्नै पऱ्यो नि त, लगाउनै पऱ्यो नि त, त्यहाँ भनेको ठुला रुख होइन, ठिक्कका बोट बिरुवाहरू लगाउने होला।
हो हो हो। हजुर हजुर हजुर।
ठुल्ठुला घना जङ्गलहरूमा सालका बेसकन सालका रुखहरू छन्, ती रुखहरूबाट चाहिँ हामीले चलन नगर्ने अनि बाहिरका काठ लिएर आएर चाहिँ चलन गर्ने
अँ। त्यही त, साल त काटेको ठाउँमा नै औषधिको हुन्छ, होइन? औषधि उपचार हुन्छ। सालको पात हामी टप्परी बन्छौँ, गीतै बनाएको छ, कति महत्त्व छ नि एउटा सालको बोटको, होइन?
बनाउँछौँ। महत्त्व छ। हामीसँग चाहिँ ढकिया बनाएका छन् दिदीबहिनीहरूले, टपरी बनाएर नि बिक्री वितरण गरेका छन् समूहले होइन, कस्ता राम्रा ढकियाहरू बनाएका छन् थुप्रै वनसँग चाहिँ होइन, त्यो तितेपातीको चाहिँ नि बनाइराखेका छन्, साबुन बनाएका छन्, त्यस्ता समूहहरू छन्, उद्यम गरेका छन् वनबाट।
अक्सिजन लिन्छौँ। हो। हजुर। कुचोहरू पनि बन्छन्, होइन? हजुर। हजुर।
तर उसले चाहिँ के छ भन्दाखेरि उद्यम दर्ता गर्नलाई पनि जटिल अवस्था छ।
ए।
त्यो भएको कारणले सरकारले सहजीकरण गर्ने, काठको लागि पनि सहजीकरण गर्ने र त्योबाट निस्केका अरू जडीबुटी अरू चाहिँ नि उद्यमको लागि पनि सहजीकरण गर्नु चाहिँ नेपाल सरकारको चाहिँ प्राथमिकतामा राखोस् भन्ने पनि हाम्रो चाहिँ त्यो खालको अनुरोध आग्रह पनि हो।
अँ। अब हामी सबैजना वन विकास र विस्तारमा र वनलाई चाहिँ समृद्धिसँग जोड्नको लागि अगाडि बढ्नु पर्यो सबैजना, होइन?
हामी सबै नेपालीले त्यसमा जोडेर जानु जरुरी छ, यो आजको आवश्यकता पनि हो।
हातैमाइलो गर्नु पर्यो, होइन? वन बिना बाँच्न सम्भव छैन, कुनै पनि प्राणी बाँच्दैन वन बिना, होइन?
बाँच्दैन हो।
यसको महत्त्व चाहिँ हामीले बुझ्नु पर्यो कि अक्सिजन लागि होस् अथवा वनबाट पाउने हरेक चिज हामीले जसरी निःशुल्क पाइरहेका छौँ नि, अब वनलाई हामीले हेप्यौँ, वनलाई चेप्यौँ, नासौँ भने त जिन्दगी नै सखाप हुन्छ नि।
हामी जब वन जङ्गल रहन्छ तब मानव रहन्छ, जब मानव होइन मानव नै रहने किसिमको हुँदैन नि त, वन जङ्गलै नरहने नि त मानवको जातिको लागि पनि ठुलो सङ्घर्ष चुनौती त छ नि त।
ओ अँ। हजुर
त्यही भएर त्यहीँबाट पानीका मुहानदेखि सारा चिजहरू चाहिँ त्यहीँसँग जोडिएको कारणले गर्दाखेरि नै हामीले त्यसमा जोगाउने कुरा एउटा ठाउँमा छ, सदुपयोग गर्ने कुरा अर्को ठाउँमा छ।
हजुर हजुर। अँ।
सदुपयोग गर्नको लागि चाहिँ नीतिगत रूपमा चाहिँ जुन राष्ट्रिय पोलिसी छ, राष्ट्रिय पोलिसी चाहिँ नेपाल सरकारले राष्ट्रिय पोलिसी एक किसिमको पोलिसी बनाउने कुरामा चाहिँ सहज किसिमको वातावरण गरोस् भन्ने पनि हाम्रो अनुरोध पनि छ नेपाल सरकारलाई।
वन मन्त्रालय भन्नु। यसो वन जङ्गलको अनुगमन क्रममा कहाँ कहाँ पुग्नुभयो तपाईँ?
वन जङ्गलकै क्रममा त हामीले अब हामी एउटा समुदाय स्तरमा काम गरिराखेका धेरै ठाउँहरूमा गएर वनका त्यस्ता खालका भन्दा पनि नेपालका वनहरू त हामीले हेरेका नेपालका वनहरू नै हुन्।
हजुर।
यो हामी सबैले, मैले जति हेरेँ हजुरले पनि त्यति नै हेर्नु भएको छ, अर्कोले पनि त्यति नै हेरेका छन्।
हजुर हजुर। अँ। त कुन कुन ठाउँमा पुग्नुभयो तपाईँ? कस्तो देख्नुभयो, कस्तो पाउनुभयो?
धेरै ठाउँहरू हामीले नेपालका विभिन्न भूगोलहरू हामी जहाँ पुग्छौँ त्यो बाहेक त यसो हेऱ्यो भने पहाडी भूभागहरूमा हामी होइन तराईका भूभागमा नि जङ्गल बेगरको त कहीँ पनि छैन।
अह। अह।
जसरी चाहिँ नि मैले देख्छु तराईका जङ्गलहरू पनि छन् होइन, चुरेका जङ्गलहरू छन्, सारा कुराहरू त हामीसँग छन् नि त।
तराईतिर पनि जङ्गल छन्, वन छन्, प्रशस्त छन्। हजुर हजुर।
त्यो भइसकेपछि चाहिँ त्यसको संरक्षण भएको छ, समुदायले गरेका छन्।
तर संरक्षण गर्ने काम भयो।
हजुर।
अहिले चाहिँ संरक्षण पुरा भइसकेर अब चाहिँ के भयो भने सदुपयोग गर्ने बेला भयो, उपभोग गर्ने बेला भयो। उपभोग गर्ने बेलामा पनि सरकारको ध्यान कसरी जानुपर्छ, समुदायले जसरी हुर्कायो त्यसै गरी उपभोगको जिम्मा पनि समुदायलाई नै दिएर समुदायले यसको अधिकतम उपभोग गरोस् भनेर सरकारले नीति बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब वनका विषयमा के भन्न मन छ तपाईँलाई, आम दर्शकहरूलाई? कतिपयले चाहिँ यो खासै वनको महत्त्व के हो, वन किन चाहिने हो भन्ने कुरा नबुझेको पनि हुनसक्छ। कतिपयले वन पनि विनाश गरिरहनु भएको होला, कतिपयले बोट बिरुवा पनि रोपिरहनु भएको होला, होइन? यो प्रकारको गतिविधि त छ नि मुलुकमा, के भन्नुहुन्छ?
वनको बारेमा चाहिँ म के भन्न चाहन्छु भने वनकै बारेमा नबुझेको नेपाली त कमै हुन्छन्। नेपाली र बोट बिरुवा भनेपछि वन जङ्गल भनेपछि त एकदमै सम्बन्ध नजिक हो होइन, त्यो भएको कारणले नबुझेको नै हुँदैन।
हजुर।
तर के चाहिँ हो भने हामी जो वन जङ्गलमा छिर्छौँ
तर वनलाई फोहोर पार्ने, प्रदूषण गर्ने, वनमाथि त्यो प्रकारको लाद्ने कुरा पनि छ नि त, होइन?
छ त्यो छ। र अर्को कुरा भनेको चाहिँ वन जङ्गलभित्र प्रवेश गर्दाखेरि चाहिँ बोट बिरुवाको मुना नै काट्ने, मुन्टा नै काट्ने हुन्छन्, त्यो चाहिँ नकाट्नु हुनको लागि चाहिँ अनुरोध गर्छु म।
काट्ने हो।
किन भन्दा हामीले काट्यौँ भने नि हाँगाबिँगा काटेर घाँस दाउराहरू चाहिँदा पनि हाँगाबिँगा काटेर त्यसको चलन गरौँ, मेन मुन्टो चाहिँ नकाट्ने गरी जोगाउने किसिमको वातावरण सिर्जना गरेर गयौँ भने हामीले छ त्यसलाई पनि रोकौँ।
वन जङ्गलमा फोहोर फाल्ने कुरा पनि छ। हजुर।
हामीले संरक्षण गर्ने गरी चाहिँ हामी जाउँ र संरक्षण सँगसँगै सदुपयोग उपभोगको लागि पनि हामी सबैले आफ्नो तहबाट चाहिँ हामीले जोगाएको वन हामीले चाहिँ सदुपयोग गर्न पाउनुपर्छ भन्ने किसिमको संरक्षण गरिसकेपछि त जसले जन्मायो उसैले त त्यसको जन्माएर हुर्काउनेले त केही न केही आशा त गर्छ होला नि त।
हजुर हजुर।
त्यही भएर हुर्काइसकेको मान्छेले त त्यसको कमाइको आशा त गर्छ होला। त्यही भएर त्यो पनि चाहिँ नि समुदायले नै पाउने किसिमको वातावरण चाहिँ होस् भन्ने कुरा चाहिँ उहाँहरूमा चाहिँ राख्न चाहन्छु म।
हरियो वन नेपालको धन भन्ने जुन एउटा नारा छ, यसलाई चाहिँ सार्थक पार्नको लागि चाहिँ हामी सबै मिल्नु पर्यो, होइन?
हजुर, सबै मिल्नुपर्छ।
जुट्नु पर्यो।
हामी विकास र समृद्धिको यात्रामा छौँ नेपालीहरू।
हजुर हजुर।
विकास र समृद्धिको यात्रा अर्थतन्त्रमा त भयङ्कर टेवा पुर्याउँछ।
अर्थतन्त्र टेवा नि पुर्याउँछ।
वनलाई राम्रोसँग वन उद्यमदेखि वनका चाहिँ टिम्बर मात्रले होइन, काठ मात्र बिक्री गरेर होइन, काठ बाहेकले पनि हामीलाई चाहिँ थुप्रै चाहिँ नि त्यो सहज हुने किसिमको वातावरण, वन उद्यमलाई सहज हुने वातावरण हामीले बनाउन थाल्यौँ भने चाहिँ काठ बिक्री त छँदैछ, काठ बाहेक पनि हामीले चाहिँ धेरै किसिमको चाहिँ टेवा पुर्याउँछ। उद्योगमा चाहिँ राम्रो उद्योगहरू सञ्चालन गरेर हामीले अर्थतन्त्रमा टेवा पुर्याउन सक्ने किसिम हामीसँग के छैन, प्राकृतिक सक्छौँ।
रोजगारी पनि सिर्जना गर्न सक्छौँ, उद्यम पनि सिर्जना गर्न सक्छौँ, सिप पनि सिर्जना गर्न सक्छौँ, होइन?
प्राकृतिक रूपमा त हामी यति धेरै धनी छौँ, धेरै धनी छौँ हामी, तर त्यसको सदुपयोग गर्न सकिरहेका छैनौँ।
पैसा नि कमाउन सक्छौँ। हजुर। हो हो हो।
हामीले चाहिँ के भन्छ नि, हनुमानले आफ्नो शक्ति चाहिँ नि थाहा नपाएको भने जस्तो हामीले वनका शक्तिहरू थाहा पाएका छौँ, तर हामीलाई नीतिले रोकेको छ। त्यो नीति बनाउने ठाउँमा जो जो हुनुहुन्छ अहिले चाहिँ माननीयज्यूहरू, उहाँहरूले चाहिँ त्यो बुझेर राम्रो नीति बनाइदिएर सजिलो किसिमको वातावरण बनाइदिनुहोस् भन्न चाहन्छु।
त्यही त। हजुर। अब माननीयज्यूहरूले भन्नुहुन्छ वनको शक्ति जति छ नि, उहाँहरूले कसैले पनि बुझेको छैन कि वन यति शक्तिशाली छ, वनले जति हामीलाई स्रोत साधन प्रदान गरेको छ नि।
हजुर हजुर।
तर माननीयज्यूहरू आफै भन्नुहुन्छ एकदम कमजोर लाचार भएर बोल्नुहुन्छ क्या संसदभित्र।
अब के चाहिँ हुनु पर्यो भन्दा वन बुझेका माननीयज्यूहरू पनि त्यो ठाउँमा पुग्ने किसिमको वातावरण चाहिँ हुनु पर्यो होइन।
हजुर, वनको शक्ति, वनको होइन उपज।
प्रदेशका हिसाबले हुनु पर्यो। प्रदेशका हिसाबले हेऱ्यो भने बागमती प्रदेशमा चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको पूर्व अध्यक्ष नै चाहिँ तपाईँको बागमती प्रदेश सभाको सदस्य हुनुहुन्छ।
हजुर।
उहाँले उठान गरिरहनु भएको छ, एक्लै भए पनि उहाँ कराइराख्नुहुन्छ, उठान गरिराख्नुहुन्छ। अब बागमती प्रदेशको उपसभामुख हुनुहुन्छ होइन अप्सरा चापागाई, उहाँ चाहिँ वनकै क्षेत्रमा लामो समय योगदान गरेर चाहिँ उहाँ उपसभामुख हुन जानु भएको छ। नबुझेका व्यक्ति होइनन्, बुझेका व्यक्तिहरू पनि त्यहाँ पुग्नु भएको छ।
किन बोल्दैनन् त यो विषय, किन बहसमा आउँदैन?
बागमती प्रदेशका हिसाबले बोलिरहनु भएको छ, तर उहाँहरू एक्लै पनि
वर्षमा एक दुईचोटि मात्रै यो विषयले एउटा स्थान पाउँछ, प्राथमिकता पाउँछ।
होइन, उहाँहरू त दिनदिनै बोलिराख्नु भएको छ, दिनदिनै बहस गरिरहनु भएको छ, तर
वन बिना त एउटा जीवन पनि सम्भव छैन, विकास समृद्धि केही पनि सम्भव छैन।
छैन। तर अरू माननीयज्यूहरूले पनि उहाँहरूलाई चाहिँ सपोर्ट गरेर गइदिनुहोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। किन भन्दा सबैजनाले यसलाई कम्तीमा बुझ्ने प्रयास चाहिँ हामीले गरौँ, वनलाई बुझ्ने प्रयास गऱ्यौँ भने
र बोटबिरुवा रोप्ने पनि बानी विकास गरौँ क्या हामीले, होइन?
गरौँ।
यो पनि हाम्रो कमी छ नि त नेपालीहरूमा।
हाम्रो जन्मदिन मनाइन्छ, आफ्नो जन्मदिन मनाउँदा कम्तीमा पनि एउटा बोट बिरुवा रोपेर हामीले जन्मदिन मनायौँ भने धेरै खर्च गर्नुपर्छ भन्ने त छैन नि।
हजुर
एउटा बिरुवा लिएर गएर हामीले वृक्षारोपण गरेर जोगाएर जन्मदिनको दिन रोपेको बिरुवा हरियाली बनाएर ठुलो बनायौँ भने घर अगाडि केही भएन भने पनि एक दुईवटा फलफुलका बिरुवाहरू मात्रै पनि हामीले लगायौँ भनेदेखि त हरियाली त आफसे आफ, एउटा घरले दुईवटा मात्रै बिरुवा लगाइदियो भने पनि त त्यो टोल त सबै हरियाली त बन्छ।
हजुर हजुर हजुर
किन दुई दुईवटा गरे पनि दुईवटा घरको चारवटा हुन्छ। त्यसरी गर्दै जाने हो भने त हरियाली बस्तीभित्र पनि हरियाली बनाउन सक्छौँ हामीले। किन भन्दा छुट्टै ठाउँ वनलाई छुट्टै ठाउँ बनाएर हरियाली बनाउनु पर्छ भन्ने होइन नि त, बस्तीभित्र पनि हामीले हरियाली बनाउन सक्छौँ।
हजुर हजुर
त्यसले चाहिँ हामीलाई अक्सिजन त दिन्छ नै, त्यो सँगसँगै फलफुल त फलो भने खान पाइन्छ होइन।
हजुर हजुर हजुर
त्यति बेला।
चाहिँ अब हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा लिनु पनि भएको थियो होइन, यो चाहिँ सबै चाहिँ नि बोट बिरुवा फलफुलका बिरुवाहरू लगाउँ भनेर एउटा अभियान पनि थियो।
हजुर हजुर हजुर।
त्यो अभियानमा धेरै
त्यो कहाँ पुग्यो त, हरायो है एमालेको त्यो अभियान कहाँ पुग्यो?
होइन, त्यो त धेरै बिरुवाहरू रोपिएका छन्, अहिले त सानै छन्, लगाएका छन्, तर अब हराएका छैनन्।
छन्? अह ए
अहिले के प्रचलन आएको छ भने कम्तीमा पनि बोट बिरुवाहरू लगाउँ भन्ने प्रचलन त एमालेको मात्र होइन नि, यो सबै पार्टीको हो, सबै सिङ्गो राष्ट्रको मुलुकको नै हो, छ, बनेका छन्,
अह भने कौशी खेती जस्तो कौशीहरू पनि छतहरू हरियाली अहिले बनेका छन्, घरका ढोकाहरूमा पनि बोट बिरुवा राख्ने त त्यो काम त सुरुवात भएको छ घरमा।
सुरुवात भयो, गमलामा भयो भने मुन्तला लाउनु भएको छ होइन, त्यो भयो भने अभियान त सुरु भएको छ नि, कोही न कोहीले सुरु गर्नुपर्ने।
हजुर हजुर हजुर। तर फेरि यस्तो पनि भयो कि कस्तो सुरुवात भयो भने गाउँमा खेत बाँझो राख्ने, काठमाडौँ एउटा कोठा लिने, त्यहाँ चाहिँ एकदमै काम किसान हुँ जस्तो गरेर गर्नु भएको छ कि अलिकति गाउँलाई पनि माया गरौँ, खेत चाहिँ बाँझो नराखौँ कि जमिन चाहिँ होइन।
जमिन बाँझो नराखौँ, कम्तीमा त्यसमा खेती गर्न सकिँदैन भने फलफुलका बोट बिरुवा लाएर हुर्काएर छोडिदिउँ।
हजुर ओ
त्यो चाहिँ कम्तीमा पनि अहिले त हुन त बाँदर र होइन, बाँदर धेरै आयो भन्ने खालको पनि छ, बाँदरले दुःख दियो भन्ने पनि छ होइन, जनावरहरूले, त्यो जनावरहरूले खाए पनि बचेको त मान्छेले खान पाउँछन् नि, त्यही भएको कारणले गर्दाखेरि हरियाली पनि हुन्छ।
हजुर हजुर हजुर
कम्तीमा फलफुलका बोटहरू लगाएर पनि छोडौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ म अब जो भन्न चाहन्छु।
आहा। भनेपछि एमाले वन जङ्गलको संरक्षणको लागि, वन जङ्गललाई एउटा धनमा कन्भर्ट गर्नको लागि, हरियो वन नेपालको धन जनजीविकासँग प्रत्यक्ष जोड्नको लागि चाहिँ एमालेको एउटा रणनीति नै छ, बटम लाइन यो वन बनेको छ है। त्यसो भए
एमाले त सबै कुरामा विकास र समृद्धिको यात्राको होइन, सुखी नेपाली समृद्ध नेपाल भनेर चाहिँ नि जुन किसिमको त्यो नारा लगायो, त्यो नारालाई जोड्नको लागि त वन जङ्गललाई
त्यो नारा त लगायो, पुरानो नारा भयो, अहिले त फेरि अर्को नारा थप्नु भएको छ तपाईँले, समृद्धिको लागि सङ्कल्प यात्रा अस्ति भर्खर सक्यो नि त होइन, नयाँ नारा आइसक्यो, त्यो त पुरानो भयो, डेट सकिसक्यो, डेट एक्सपायर भएको छैन?
त्यो यात्रा त सक्यो, त्यो होइन, त्यो पुरानो हुँदै हुँदैन, छैन, सँगसँगै छ।
छैन।
तर वनका सवालमा हेऱ्यो भने त मैले अघि पनि भने नि, एमालेको मात्रै कुरा होइन, होइन होइन,
नारामा मात्रै कुदेको नेकपा एमाले। नारा चाहिँ अत्यन्तै राम्रो लगाउने, सुखी नेपाली समृद्ध नेपाल, आहा कति राम्रो छ हेर्नुहोस् त।
काम पनि त गरिरहेछ नि। अब त्यतातिर भन्दा पनि वनको सवालमा चाहिँ के हो भने सबै विचार, सबै राजनीतिक दल, सबैको साझा चौतारी हो।
अनि समृद्धिको लागि सङ्कल्प यात्रा। हजुर
मैले अघि नै भने नि, वन भनेको चाहिँ एउटा पार्टी, एउटा समुदाय, एउटाको मात्र होइन, त्यो भनेको चाहिँ हामी सबैको संस्कार हो, संस्कृति हो, पहिचान हो हाम्रो।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दा वनमा चाहिँ सबै विचारहरू अटाउन सक्ने साझा चौतारी हो। त्यो चौतारीको माया गर्नुपर्छ भनेर चाहिँ यो सामुदायिक वनलाई जोगाउनुपर्छ, वन जङ्गलको संरक्षण गर्नुपर्छ, बोट बिरुवाको माया गर्नुपर्छ भन्ने कुरा चाहिँ मानव जाति सबैले गर्छ। त्यसमा यो राजनीतिक दल, त्यो राजनीतिक दल, यो पार्टी, त्यो पार्टी, यो विचार, त्यो विचार भन्ने कुरै छैन।
अह होइन, तपाईँहरूको मूल एजेन्डा पनि वन चाहिँ छ। त्यसो भए मैले सोध्न खोजेको चाहिँ वन जङ्गल चाहिँ अनिवार्य हो नेकपा एमालेको बटम लाइन होइन, यसमा पनि छ नि होइन।
छ, हाम्रो एजेन्डामा छ, हाम्रो एजेन्डामा छ, बटम लाइन छ, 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 छ।
जस्तो कि अब नेकपा एमाले यसभन्दा अगाडि जुन प्रमुख प्रतिपक्षी दलमा हुँदाखेरि के भनेको थियो भने समृद्धिको लागि सङ्कल्प यात्रा गरिरहँदाखेरि यदि मुलुकमा समृद्धि एमालेकै पालोमा आउँछ त्यो बेलामा एमाले सत्तामा पुग्नुपर्छ, सुखी नेपाली हुनको लागि पनि एमाले सत्तामा पुग्नुपर्छ, खुसी नेपाली हुनको लागि पनि एमाले सत्तामा पुग्नुपर्छ भनेको थियो। अहिले त एमाले सत्तामा पुगिसकेको छ होइन, प्रमुख प्रतिपक्षीबाट हटेर सत्तापक्ष भएको छ नि त होइन।
हजुर हजुर हजुर।
तपाईँहरूकै नेतृत्वमा अहिले एउटा अर्को एक प्रकारको गठबन्धन, नयाँ गठबन्धन बनेको छ। अब सुखी नेपाली समृद्ध नेपाल हुन्छ, समृद्धिको लागि सङ्कल्प यात्रा भन्नुभएको थियो, अब त्यो परिपूर्ति हुन्छ अब?
अब त्यसमा चाहिँ साझा एजेन्डाहरू भएर अगाडि बढिसकेको अवस्था छ, त्यसकारण हामीले आशा गर्नु जरुरी छ, त्यो चाहिँ पुरा हुन्छ।
हजुर
अब सबै कुराहरू पुरा गरेर जाने भन्ने नै हो। अब काम गर्दै जाँदाखेरि यसमा चाहिँ पुरा भएनन् भोलिका दिनमा भन्यो भने चाहिँ नेपाली जनताले तपाईँहरूले बोल्नुभयो पुरा गर्नु भएन भन्नुहुन्छ, तर त्यो पुरा गर्ने गरी जाने भन्ने हो, पुरा हुन्छ, हामीले सकारात्मक भएर अगाडि बढौँ।
हजुर। होइन, तपाईँहरूको ठोकुवा के थियो भने अरू सत्तामा भए भनौँ न काङ्ग्रेस, जसपा, नेसपा यिनीहरू हुँदाखेरि काम गर्न सक्दैनन्, समृद्धिको लागि विकासको लागि चाहिँ एमाले नै चाहिन्छ भनेको थियो नि। तर एमाले पाइने एउटा अवसर त फेरि पाएको छ नि त, एमाले सत्तामा छ।
हामी त अहिले पनि ठोकुवाका साथ भन्छौँ, अहिले पनि ठोकुवाका साथ के भन्छौँ भने विकास र समृद्धिलाई पुरा गर्ने हो भने, खुसी नेपाली र सुखी नेपाली बनाउने हो भने चाहिँ एमाले पुरा गर्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
हजुर
त्यसमा पनि अहिलेको भनेको त अब होइन, विचारका हिसाबले सबै मिल्नेहरू सबै सामान जोडिएर बनेका छन्। त्यो हिसाबले साझा रूपमा एउटा सङ्कल्प गरेर अगाडि बढिसकेपछि सङ्कल्प जसले लिन्छ त्यसले त पुरा गर्छ नि।
हजुर। साझा कार्यक्रमको विषयमा चर्चा गरौँ नि त, भर्खरै आएको छ होइन त, आज भोलि नै समाचारहरू हामीले व्यापक रूपमा पढेका छौँ, के छन् त्यसमा?
हजुर। अब साझा कार्यक्रमहरू चाहिँ जुन किसिमको अघि तपाईँ आफैले भनिसक्नु भएको थियो नि त होइन, सङ्कल्प यात्रामा जानुभएको थियो, त्यो यात्राबाट के के कुराहरू निस्के भनेर पहिलाको सरकार हुँदा पनि चाहिँ हाम्रा पार्टी अध्यक्षज्यूले हस्तान्तरण गर्नुभएको थियो।
ओहो
अहिले पनि त्यही भित्र रहेका कुराहरू जो चाहिँ नेकपा एमालेको सरकार हुँदाखेरि बृहत जुन कामहरू सुरु भएका थिए, विकासका कामहरू सुरु भएका थिए होइन, अब ती कामहरू सबै कामहरू चाहिँ ओझेलमा परे, ती कामहरूलाई अगाडि बढ्ने अवस्था रहेन र र त्यो अगाडि नबढेको अवस्थालाई चाहिँ पुरा गर्नको लागि चाहिँ अहिलेको सरकार अब अहिले जसरी बनेको छ उसले चाहिँ साझा रूपमा साझा एजेन्डाहरू लिएर अगाडि बढेको छ।
हजुर हजुर
त्यो एजेन्डाहरूभित्र रहेर चाहिँ काम गर्दाखेरि त्योभित्र सबै कुराहरू समेटेका छन्। त्योभित्र के समेटेका छन् भन्दा समृद्धि र विकासका एजेन्डाहरू समेटेका छन्।
हजुर हजुर।
समृद्धि र विकासको लागि त सबै नेपालीले चाहेको पनि त त्यही हो नि त, सबै नेपालीले चाहेको कुरा त्यही हो, त्यो एमाले पनि चाहन्छ।
भनेपछि अहिले बनेको नयाँ गठबन्धनले जुन जसरी बन्यो त्यो विषयमा चर्चा गरौँला होइन। अहिले बनेको गठबन्धनले साझा न्यूनतम साझा कार्यक्रम भनेर ल्याएको छ होइन। त्यो कार्यक्रमले जनजीविका सवालमा, विशेष जनताका सवालमा जनताको जीवनस्तर माथि उठाउने, बेरोजगारी अन्त्य गर्ने, आर्थिक समृद्धि ल्याउने खालको कायापलट गर्न सक्छ ती एजेन्डाले, ती मुद्दाहरूले?
नगरे भने त नेपाली जनताहरू साह्रै निराश भइसकेको अवस्था छ अहिले, धेरै निराश हुनुभएको छ। किन भन्दाखेरि हामी आर्थिक रूपले धेरै खस्किसकेका छौँ, धेरै कमजोर छौँ।
हो,
त्यही भएको कारणले पनि सरकारले सोच्नु जरुरी छ र सरकारले चाहिँ कायापलट गर्छु भनेरै लाग्नु जरुरी छ। त्यसरी लागेन हो भने नेपाली जनताहरू चाहिँ उहाँहरूले चाहिँ एकदमै सीमा नागिसकेको छ, थेग्न सक्ने अवस्था छैन।
कागज मात्रै सीमित त हुँदैन। विगतका यस्ता कार्यक्रमहरू कागजमा सीमित भए कता छन् हेर्नु त, माकुरोको जालमा लागिसक्यो होला।
हुँदैन हुँदैन, त्यो होइन होइन, त्यो चाहिँ अब
यस्ता त धेरै बन्दै हट्दै बन्दै हट्दै गरेको छ के।
त्यसमा चाहिँ हामीले पनि नेतृत्वसँग विश्वास गरेर जाने कुरा हो, नेतृत्वलाई विश्वास गर्ने कुरा हो।
हजुर।
र नेपाली जनताले पनि के चाहिँ सोच्नुपर्छ भन्दा विश्वास गरेर जाउँ न त, सकारात्मक बनेर जाउँ, कतिसम्म गर्नुहुन्छ भन्ने कुरा हो।
आहा।
त्यसरी चाहिँ विश्वास गरेर गएर भोलिको दिनमा हुन्छ कि हुँदैन भन्ने त प्रत्यक्ष हेर्नै पाउँछौँ नि हामीले,
अह, भनेपछि सम्भावना चाहिँ प्रबल देख्नुहुन्छ।
प्रबल सम्भावना देख्छौँ हामीले।
यो अहिले आएका न्यूनतम साझा कार्यक्रम छ नि, यसबाट चाहिँ केही मुलुकलाई टेवा पुग्छ?
पुग्छ भन्ने गरी चाहिँ किन सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले पनि आफ्नो कार्यकालमा केही गरौँ भन्ने भाव छ होइन।
हजुर।
त्यसपछि नेकपा एमालेको कुरो आफूलाई हुटुटी छ विकास गरौँ भन्ने, रासोपा छ उसले पनि आफ्नो हुटुटी लिएको छ।
एमाले पनि आफूलाई हुटुटी छ विकास गर्न भनेर बारम्बार भनिरहेको छ नि।
त्यो सबै राजनीतिक दल जो जो छन् त्यहाँभित्र हुटुटी बोकेको छ, हुन त सबैले बोक्छन्, तर त्यो भएको कारणले हुटुटी भएको कारणले चाहिँ त्यसलाई पुरा गर्छन् भन्नेमा चाहिँ हामी विश्वास छौँ।
तर के भन्छन् भने नि, सुरुमा यस्ता कुराहरू धेरै आउँछ, राम्रा कुराहरू, विकासका कुराहरू, एजेन्डाहरू, तब अलिक पछि पछि 6 महिना 1 वर्ष जब समीक्षा गर्ने समय आइपुग्न लागिसक्दाखेरि चाहिँ उहाँहरूले एउटा बहाना बनाउनुहुन्छ। गठबन्धनमा चारैतिर फर्केका मानिसहरू छन्, मन मिलेन, कुरा मिलेन, विचार मिलेन, एजेन्डा मिलेन, काम गर्न गाह्रो भयो, चुनौती भयो। प्रधानमन्त्री सबले यो कुरा बोलिदिनुहुन्छ क्या फेरि जनतालाई थमथाउनको लागि के फेरि यो प्रवृत्ति त दोहोरिँदैन नि कतै भन्ने डर त्रास छ के जनतामा। हिजो पनि त्यो कुरा हामीले थेग्यौँ, भोग्यौँ, आज पनि फेरि जब समीक्षा, अहिले त हामीले मान्यौँ, विश्वास गर्नै पर्छ होइन, जुन सरकार आए पनि हामीले विश्वास गर्नै पर्छ, सरकारले कुरालाई स्वीकार्नै पर्छ, गर्छ भने आश गर्नै पर्यो, भरोसा गर्नै पर्यो।
हजुर हजुर, पर्छ।
तर जब समीक्षा गर्ने टाइम आउँछ नि 1 वर्ष पुगेपछि त सरकारले के गर्यो, के गरेन, के गर्न सक्यो, के गर्नु पर्थ्यो भन्ने कुरा आउँदाखेरि चाहिँ फेरि प्रधानमन्त्रीज्यूले देशवासीको नाममा सम्बोधन गरेर चारैतिर फर्केका फलाना फलाना साथीले सहयोग गरेन, असहयोग गरे, मलाई घेराबन्दी गरे, मलाई काम गर्न दिएनन् होइन। फेरि यो प्रकारको कुरा आयो भने त जनता त नि फेरि निराश हुने भए।
अब मानौँ
यो चरित्र दोहोरिन्छ कि दोहोरिँदैन? यो चरित्र नदोहोरिन दिनको लागि एमालेको भूमिका त प्रमुख हुन्छ नि त। एमाले त जिम्मेवार पार्टी हो नि त।
अब चाहिँ हामीले के बुझ्नु जरुरी छ भन्दा अब चाहिँ त्यो खालको चरित्र दोहोरिँदैन कि भन्ने चाहिँ हामीले बुझ्नु जरुरी छ। अब विकासै नभएको भन्ने पनि होइन, विगतलाई हामीले हेऱ्यौँ भनेर अहिले वर्तमानसम्म आउँदाखेरि चाहिँ नेपालको चाहिँ यो मुलुकले त थुप्रै परिवर्तनहरू त गर्यो, तब आर्थिक रूपले अब हामी अगाडि बढ्नु पर्यो भन्ने कुरा न हो। त्यो अवस्थालाई चाहिँ अहिलेको अवस्थामा आइपुग्दाखेरि हामी एकदमै गम्भीर, जसरी नेपाली जनताहरू गम्भीर हुनुभएको छ त्यही नेपाली जनताभित्र पर्ने नै प्रधानमन्त्रीज्यू पनि त्यही नेपाली जनतामै पर्नुहुन्छ।
हजुर।
उहाँ प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। त्यसै गरी अब अरू नेताहरू पनि त्यही नै हो। त्यो भएको कारणले उहाँहरू पनि धेरै गम्भीर भइसक्नु भएको हो कि भन्ने लाग्छ मलाई। र त्यो कुराहरू चाहिँ हिजोको कुरा नदोहोरेला, चचेलान् भन्ने गरी हामी अगाडि जानु जरुरी छ।
भनेपछि यो सरकारले चाहिँ जे होस् जनताको भविष्यसँग रहेर सँगै बसेर जनजीविकाका सवालमा जनताले पाएका दुःख कष्टलाई चाहिँ नाश गर्ने, विनाश गर्ने ठाउँमा चाहिँ उभिन्छ। परिपक्व सरकार हो यो।
उभिनु नै पर्छ, उभिनु पर्छ,
त्यसो भए यो कुनै कच्चा सरकार त होइन नि, ढल्ने बनाउने ढल्ने बनाउने। नेपालको सन्दर्भमा हेर्ने भने गठबन्धन त चाँडै ढल्छन्, चाँडै बन्छन् के, छिट्टो बन्ने छिट्टो जाने के।
उभिनु नै पर्छ। उभिन सकेनौँ भने नेपाली जनताले चाहिँ कसैलाई पनि कुनै पनि नेतृत्वलाई अब स्वीकार्ने अवस्था रहँदैन, विश्वास गर्दैन।
हजुर।
किन भन्दा अहिलेसम्म विश्वास गरेर गएको छ र उनीहरूको विश्वास, आशा र भरोसालाई चाहिँ गुम्न दिनुहुन्न।
हो।
त्यो कुरोमा चाहिँ नेकपा एमाले सचेत छ, सचेत रूपले अगाडि बढेको छ, सङ्गठनलाई बलियो बनाउने गरी सङ्गठन सुदृढीकरणको कामहरू गरेर अगाडि बढेको छ। त्यस कारणले पनि यसमा चाहिँ नेकपा एमाले गम्भीर भएको अवस्था छ र अरू राजनीतिक दलहरू पनि मेरो विचारमा गम्भीर भएको भन्ने लाग्छ मलाई। त्यही भएको कारणले हामीले सकारात्मक रूपमा अगाडि बढौँ।
अब हिजोका गठबन्धन जे जसरी बने म त्यो हिसाब किताबमा जाँदिनँ। आज बनेको अहिले बनिरहेको गठबन्धन नयाँ गठबन्धन भनेर हामीले लिइरहेका छौँ। यो गठबन्धनले चाहिँ जनतालाई धोकेधाडीको राजनीति गर्दैन है, टोटल्ली विकासकै राजनीति गर्छ होइन त।
विकासकै लागि भनेर बनेको साझा सहमति नै हो यो।
जनताको एजेन्डा जुन जुन एजेन्डा देखाएको छ नि त्यो एजेन्डामा एकदमै विश्वसनीय भएर काम गर्छ।
यो चाहिँ विकास र समृद्धिकै लागि हामी साझा चाहिँ एउटा साझा सङ्कल्प गरेर अगाडि बढ्छौँ भनेर बनेको सरकार हो।
हजुर
त्यसकारण पनि यो सरकारले त्यही ढङ्गले काम गर्छ भन्ने कुरा बुझ्नु जरुरी छ। कति कुराहरू चाहिँ हामीले अहिले नै बोल्नुभन्दा पनि बोल्ने भन्दा पनि काम गरेर देखाउने कुरा हो।
हजुर,
काम गरेर देखिसकेपछि त प्रत्यक्ष नेपाली जनताले देख्नुहुन्छ।
मैले भन्न खोजेको जस्तो कि काम गर्न सजिलो होला, सहज होला, नेताहरूसँग ज्ञान बौद्धिकता क्षमता छ, संयन्त्र पनि होला, स्रोत साधन पनि होला, तर नेताहरू बिचमा चाहिँ दरार पैदा भयो भने काम गर्न अप्ठ्यारो हुन्छ नि त होइन। जस्तो तपाईँ र म मिल्दासम्म त धेरै राम्रो हुन्छ, सहकार्य गर्न, काम गर्न पनि सजिलो, छिटो पनि हुन्छ, हामी छिटो गन्तव्यमा पुग्न सक्छौँ।
अब चाहिँ पैदा नहोला कि? हजुर हो,
तर तपाईँ र मन बिचमै मनमुटाव सुरु भयो, सम्बन्धमा चिसो पस्यो, 5 महिना 6 महिना लाग्ने बित्तिकै त्यो प्रवृत्ति त छ नि त मुलुकमा, परम्परा त्यो छ के, झट्टै मिल्यो अँगालो हालिहाल्ने अनि ठेलिदिइहाल्ने के, पहाडबाट तल ठेलिदिइहाल्ने, मान्छे मरोस् कि बाँचोस् के, त्यतिसम्मको गद्दारी पनि छ नि त राजनीतिमा।
अब चाहिँ नगर्नु होला कि, किन भन्दा भोगिसकेको अवस्था छ नि त।
हेर्नुहोस् त, पोहोरी खेल छ नि।
अब चाहिँ नहोला कि भन्ने गरी सोचौँ।
होइन, एमालेका नेताहरूले कतिको सच्चिनु भएको छ, सच्याउनुहुन्छ भन्ने यो प्रश्न हो कि मेरो चाहिँ।
एमालेको मात्र होइन, अरू पार्टीको पनि जो जो रहनु भएको छ, जो अब यहाँले भन्नुभएको वामपन्थीका हिसाबले भन्नुभयो होला होइन, वामपन्थीका हिसाबले भन्दा सबैले चाहिँ सबै तहबाट चाहिँ बुझिसक्नु भएको होला भन्ने लाग्छ।
हजुर, हो हो हो,
त्यसको घाटा बेहोरी पनि सकेको छ।
हजुर, त्यो क्षति त पाए नि सबैले।
त्यो भएको कारणले पनि सबैले क्षति पाइसकेको छ। अब त्यसैले चाहिँ सबैले चाहिँ सचिएर होइन, सचिएर सङ्गठनलाई बलियो बनाएर जाने कुरा नै हो। नेकपा एमाले चाहिँ मिसन ग्रासरुट अभियान सुरु गरेर ती कुराहरूलाई पनि बुझिसकेको अवस्था पनि छ।
हजुर,
अरू पार्टीले पनि आफ्ना अभियानबाट ती कुराहरू बुझिसकेको अवस्था होला भन्ने मलाई लाग्छ। त्यसकारण पनि त्यस्ता किसिमका अब त्यस्तो किसिमको चाहिँ वातावरण सिर्जना नहोला कि भन्ने हो।
अब नयाँ गठबन्धन बनिरहँदाखेरि अब नेपालमा रहेका कम्युनिस्टहरू, वामपन्थीहरू एक हुन्छन्। अब त्यो एकताको लागि प्रयास सुरु भयो होइन, वामपन्थीहरू अब एकै ठाउँमा मिल्छन् आउँछन् भन्ने चर्चा पनि पायो नि एकतर्फ। अहिले त अलि सेलाएको छ होइन, के अब वामपन्थीहरू एक ठाउँमा उभिन्छन्, एक हुन्छन्, एकता हुन्छ अब?
हजुर हजुर, विचारका हिसाबले उभिँदाखेरि राम्रो हो भन्ने कुरा हो।
हजुर,
किन भन्दा वैचारिक हिसाबले वामपन्थीहरू चाहिँ जो कम्युनिस्ट भन्छन् उनीहरू एकै ठाउँमा उभिने किसिमको वातावरण बन्नु भनेको चाहिँ विकास र समृद्धिका हिसाबले र सिङ्गो मुलुकको हितको लागि चाहिँ राम्रो हो भन्ने कुरा नै हो। अब त्यो कतिसम्म हुनसक्छ भन्ने कुरो चाहिँ अब नेतृत्वलाई नै छोड्नुपर्ने हुन्छ त्यो कुराहरू।
हजुर हजुर।
भोलि नेतृत्वले निर्णय गरेर जाने कुरामा चाहिँ जे हित हुन्छ त्यो हितलाई नै अँगालेर जान्छ भन्ने कुरा पनि हो।
नेपालका कम्युनिस्टहरू मिल्न सक्छन्, एक हुन सक्छन्?
जुनसुकै बेला एक हुन सक्छन् भनेर त हिजो गगन थापाले भन्दै आउनु भएको थियो नि।
त्यो इतिहास छ, इतिहास छ, इतिहास छ कम्युनिस्टहरू मिलेको।
मिलेको इतिहास भन्दा पनि फुटेको इतिहास पनि छ, जुनसुकै बेला मिलेको इतिहास पनि छ। त्यस भएको कारणले गर्दाखेरि अब त्यो चाहिँ हुन्छ नै।
झट्ट मिल्छन् झट्ट छुट्छन् क्या, फेरि त्यो पनि छ।
त्यो चाहिँ के हो भन्दा
अलिक दिगो हुन्छ नि, दिगोपना एकदमै लामो समयसम्म टिक्न सक्ने, रहन सक्ने।
वैचारिक बहस हुन्छ भनेदेखि चाहिँ आपसी द्वन्द्व हुन्छ।
हजुर
किन हुन्छ? वैचारिक कुराको लागि चाहिँ आपसी द्वन्द्व हुनु पनि पर्छ।
हजुर,
किन हुनुपर्छ भन्दाखेरि चाहिँ वैचारिक हिसाबले चाहिँ वैचारिक द्वन्द्व हुने होइन, एउटा आत्मा र आत्मालोचनाका कुरा गर्छौँ नि हामी, त्यो बिच चाहिँ हुनु जरुरी छ।
हो, हजुर।
त्यो कुराहरू गरेर चाहिँ जरुरी छ।
होइन, डिस्कस हुन जरुरी छ, जुनसुकै ठाउँमा पनि डिस्कसले नै मान्छेलाई एउटा निचोडमा निष्कर्षमा पुर्याउँछ, राम्रो कुरा आउँछ होइन, सही सत्य आउँछ नि त होइन।
आउँछ आउँछ
तर अहिलेका वामपन्थी हुँ भन्नेहरू, कम्युनिस्ट हुँ भन्ने त टुक्रा टुक्रा भएर बसेका छन् नि त होइन। उनीहरूको विचारै फरक। कोही भन्छ चाहिँ अब यो वामपन्थीको जुन एजेन्डा छ नि, लेनिनका कुराहरू मान्छु भन्छ, कोही मान्दिनँ भनाइरहेको हुन्छ। धेरै कुराहरू छ नि त अहिले पनि त, कम्युनिस्टका कुराहरू छ नि त होइन, सिद्धान्तका कुराहरूमा पनि विभेद विचारहरू आइरहेका छन् नि। बहुलवादका कुराहरूमा पनि धेरै कुराहरू आउँछ, जनवादका कुराहरूमा।
होइन, जनताको बहुदलीय जनवादका कुराहरू त्यो त एमाले मानेको मार्गनिर्देशन सिद्धान्त नै हो।
हो, हजुर हजुर
त्यो सँगसँगै अरूले पनि कम्युनिस्ट भन्ने जाति एकै ठाउँमा उभिँदाखेरि त्यो विचारका हिसाबले पनि ठिक हो।
हजुर।
त्यही भएको कारणले चाहिँ अब कम्तीमा पनि कुनै बिन्दुमा गएर चाहिँ मिल्नुहुन्छ भन्ने अपेक्षा आशा चाहिँ हामीले गरेका छौँ। खुसी चाहिँ जनताले चाहिँ मिलोस् भन्ने चाहन्छ।
तत्काल मिल्न सक्ने सम्भावना चाहिँ कहाँसम्म? तत्काल यही साल यही वर्ष मिल्न सक्ने सम्भावना चाहिँ देख्नुहुन्छ कि नै?
अब त्यो चाहिँ मैले अहिले नै भन्न सक्ने, फ्याट्ट भन्न सक्ने अवस्था चाहिँ छैन। तर नेपाली जनताले चाहिँ के चाहेका छन् भने नेपालका वामपन्थीहरू चाहिँ एकै ठाउँमा हुन् भन्ने चाहेका छन्।
हजुर।
भए भने देश र जनतालाई फाइदा नै हुन्छ होइन, मिल्नु नै।
फाइदा हुन्छ, हित हुन्छ भन्ने चाहिँ नेपाली जनताले चाहेका छन्,
अब यसमा चाहिँ नेताहरूले विचार गर्नु पर्यो होइन, टुक्रा टुक्रा हुँदाखेरि कति घाटा भयो, कति असर गर्यो होइन, मिल्दाखेरि चाहिँ के हुन्छ, एकता नै सबैभन्दा ठुलो शक्ति हो भन्ने कुरा बुझ्नु पर्यो।
विचार गर्नुपर्ने कुरा हो। हजुर, एकता नै बल हो।
हो, एकता नै विकास हो, एकता नै बल हो, चाहे पनि जे पनि हुनसक्छ भन्ने कुरा। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, बोलाउनु भयो, केही कुराहरू राख्ने अवसर दिनुभयो, बहस भयो, छलफल भयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका नेता तथा वन विकासका केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो सरस्वती रिजाल खड्का। विशेष गरी नेपाललाई हामी हरियो वन नेपालको धन भनेर विश्वले पनि चिनेको छ, तर नेपालमा रहेका वन जङ्गल खेर गइरहेका छन्। हाम्रो समुदायसँग, हाम्रो जनतासँग प्रत्यक्ष जोड्न भने अझ पनि हामी सकेका छैनौँ। होला हामी 30,000को हाराहारीमा वन जङ्गलसँग नेपाली जनताको पहुँच पुगेको होला, त्यसमा पनि सामुदायिक वनले वन संरक्षणका लागि, वनको महत्त्व, वनको औचित्यका लागि खेलेको छ भूमिका। राज्य तवरबाट लगानीका हिसाबले हेर्ने भने वन जङ्गल अझ पनि पछाडि नै परेको छ। मुलुकको प्राथमिकतामा पर्नुपर्ने वन किन ओझेलमा पर्यो अनि वन विकासको लागि, वन विस्तारका लागि भइरहेका प्रयासका विषयमा रहेर आज हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।